नेचासल्यान गाउँपालिका पूर्वी नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्लाको दक्षिणी भागमा अवस्थित एक सुन्दर गाउँपालिका हो। विक्रमसम्म 2073 सालमा स्थानीय विकास मन्त्रालयको 753 स्थानीय तह लागू गर्दा सोलुखुम्बु जिल्लामा साबिकको सल्यान, नेचा बतासे र नेचा बेदगारी गाउँ विकास समितिलाई समायोजन गरेर नेचासल्यान गाउँपालिका बनाइएको हो। नेचासल्यान गाउँपालिकाको कुल क्षेत्रफल 67.54 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको भवन 1450 मिटर उचाइमा र उत्तरी अक्षांश 27 डिग्री 21 मिनेट 14 सेकेन्ड र पूर्वी देशान्तर 86 डिग्री 38 मिनेट 27 सेकेन्डमा गाउँपालिकाको भवन अवस्थित रहेको छ। यो गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल जनसंख्या 12,205 तथा घरधुरी संख्या 2742 रहेको छ। हिन्दू, किराँत, बौद्ध र क्रिस्चियन धर्मावलम्बीहरू बसोबास गर्ने यो ठाउँमा ब्राह्मण, छेत्री, राई, शेर्पा, तामाङ, मगर, कामी, दमाई, सार्की, नेवार जातिको बाहुल्यता रहेको छ। यहाँको मुख्य खाद्यान्न बालीतर्फ धान, मकै, गहुँ, कोदो छ भने फलफुलतर्फ आँप, कटहर, लिची, केरा, सुन्तला, मेवा, नास्पाती आदि उत्पादन हुन्छन्। पञ्चमी डाँडा, सुके पोखरी, फुर्के पोखरी, लौरेश्वर, हावा आउने उडार, थामडाँडा जस्ता ऐतिहासिक तथा पर्यटकीय ठाउँ समेत रहेका छन्। यस गाउँपालिकाको सिमाना पूर्वमा थुलुङ दुधकोशी गाउँपालिका र खोटाङ जिल्ला, पश्चिममा ओखलढुङ्गा जिल्ला, उत्तरमा सोलु दुधकुना नगरपालिका र दक्षिणमा ओखलढुङ्गा जिल्लासम्म फैलिएको छ।
नेचासल्यान गाउँपालिकाको संकल्प, विकास, सुशासन र सम्पन्नता। रेडियो कार्यक्रम सम्बृद्धि।
नमस्कार, नेचासल्यान गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम सम्बृद्धि लिएर आइपुगे म निशा श्रेष्ठ। रेडियो कार्यक्रमको उद्देश्य गाउँपालिकाको सेवा प्रवाह र समग्र विकास निर्माणको बारेमा जनतालाई सुसूचित गराउने हो। यो कार्यक्रम तपाईले हिमाल एफएम 90.2 मेगाहर्ज र www.himalfm.org मा साताको यसै समयमा आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। आजको कार्यक्रममा तपाईलाई साता गतिविधि, तुइन्टार लघु जलविद्युत आयोजनाको काम सुचारू विषयक रेडियो रिपोर्ट, नेचासल्यान गाउँपालिकाबाट स्वीकृत भएको ऐन, नियम, कार्यविधि तथा निर्देशनबारे जानकारी, नागरिकको कुरा, जमरकटेल वंश एकता प्रतिष्ठान विराटनगरका महासचिव कृष्ण जमरकटेलसँगको कुराकानी र जनप्रतिनिधिको प्रतिबद्धता सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा गतिविधि।
नेचासल्यान गाउँपालिका 5 नेचा बतासेका 70 विपन्न परिवारलाई चैत्र 9 गते सुधारिएको चुल्हो वितरण गरिएको छ। नेकपाका प्रदेश सदस्य महेश किराँती र स्थानीय अगुवा सन्तोष बाबु राईको पहलमा शेर्पा फाउन्डेसन युएसएद्वारा सुधारिएको चुल्हो वितरण गरिएको सहकर्मी धनकुमार ढुङ्गेलले जानकारी दिनुभयो। उहाँका अनुसार कोषमा जम्मा हुने गरी 70 घरधुरीबाट 1-1 हजारका दरले रकम संकलन गरिएको छ। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष जुफकुमार बास्तोलाले सुधारिएको चुल्होले मानिसको स्वास्थ्यमा फाइदा पुर्याउने भएकाले वितरित चुल्होको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। नेकपाका प्रदेश सदस्य महेश किराँतीले चुल्होको सही सदुपयोग गर्न सके अन्य वडामा पनि सुधारिएको चुल्हो वितरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच चैत्र 9 गते नेचासल्यान गाउँपालिका 3 मा 45 दिने सिलाइ कटाई तालिमको उद्घाटन गरिएको छ। तालिममा एडभान्सतर्फ 16 जना र बेसिकतर्फ 20 जनाको सहभागिता रहेको सहकर्मी धनकुमार ढुङ्गेलले जानकारी दिनुभयो। उद्घाटन कार्यक्रममा बोल्दै वडा नम्बर 3 का वडा अध्यक्ष धर्मध्वज खत्रीले विगतमा सञ्चालन भएका तालिम प्रभावकारी नभए पनि यो तालिममा सिकेका कुरा व्यवहारमा उतार्न आग्रह गर्नुभएको छ। त्यस्तै चैत्र 9 गते नै रेड क्रस परियोजनाको आयोजनामा नेचासल्यान गाउँपालिका वडा नम्बर 3 र 5 मा 20 उपभोक्तालाई प्रदान गरिएको खानेपानी सम्बन्धी प्राविधिक तालिम समापन भएको थियो। दुई दिने तालिम समापनकै अवसरमा रेडक्रसद्वारा निर्मित कालीपोखरी र ओख्रेखोला खानेपानी आयोजना स्थानीयलाई हस्तान्तरण गरिएको छ। चैत्र 12 गते सोलुखुम्बुको नेचासल्यान गाउँपालिका 3 र 5 नम्बर वडालाई पूर्ण सरसफाईयुक्त वडा घोषणा गरिएको छ। नेचासल्यान गाउँपालिकामा विगत 3 वर्षदेखि काम गर्दै आएको नेपाल रेडक्रस सोसाइटीको विशेष पहलमा सरसफाईयुक्त घोषणा गरिएको हो। हालसम्म रेडक्रसले 22वटा खानेपानी आयोजना सम्पन्न गर्नुका साथै हिमाल दर्शन माविलाई छात्रा मैत्री शौचालय समेत प्रदान गरिदिएको छ।
गतिविधिपछि अब रेडियो रिपोर्टको पालो। रकम अभावमा अलपत्र परेको नेचा स्थित तुइन्टार लघु जलविद्युत आयोजनाको काम सुचारू गरिएको छ, जसका कारण स्थानीय खुसी भएका छन्।
र यो बत्ती बल्यो भने अहिलेको हाम्रो बालबालिकाहरूदेखि लिएर सबै कुराहरूको चाहिँ एक प्रकारको सहज हुन्छ भन्ने हो।
सुरुवातको निम्ति चाहिँ अब जुटाइराख्नु भएको छ। त्यसो भएकाले बल्छ भन्ने नै हामी आशावादी छौँ।
उहाँ हुनुहुन्थ्यो नेचाका शुभ बहादुर राई र सीताराम कटेल। अलपत्र तुइन्टार लघु जलविद्युतको काम सुचारू भएपछि खुसी व्यक्त गर्दै 2061 सालबाट 100 किलोवाट क्षमताको विद्युत निर्माणका लागि 3 करोडको एस्टिमेट तयार पारी सोलुखोलाबाट विद्युत उत्पादन गर्ने गरी उपभोक्ता समिति मार्फत काम सुरु गरियो। उपभोक्ता समितिले 64 सालदेखि 71 सालसम्म तार पोल खरिद, साना सिंचाईको लागि कुलो बनाउने काम गरेको तत्कालीन उपभोक्ता समितिका अध्यक्ष हर्कमान राईको भनाइ छ। राईको अध्यक्षतामा गठन गरिएको समितिले काम गर्न नसकेपछि 2071 सालमा पुरानो समितिलाई खारेज गरी जसबहादुर राईको अध्यक्षतामा उपभोक्ता समिति गठन गरियो। उक्त उपभोक्ता समितिले साहस ऊर्जाबाट 39,50,000, पुरानो समितिबाट प्राप्त 11 लाख, तत्कालीन जिल्ला विकास समितिबाट 40 लाख बजेटमा तार पोल गाड्ने काम, ओभर ट्याङ्की, मेसिन खरिद, पावर हाउस निर्माण गरेको उपभोक्ता समितिका तत्कालीन अध्यक्ष जसबहादुर राईले बताउनुभयो। राईले आफू नेतृत्वको समितिले 1 करोड 39 लाख बराबरको काम गरेको दावी गरेको छ। के कारणले काम रोकियो त? उपभोक्ता समितिका अध्यक्ष राई भन्छन्,
73 लाख चाहिँ गाउँपालिकाबाट थियो, त्यसमाथिबाट चाहिँ सचिवसँग पनि मैले गरिरहेँ र त्यति बेला उहाँले चाहिँ करिब 1 करोडको चाहिँ मोबाइलबाट रिचार्ज गरेर बत्ती बाल्ने त्यो पनि पारिदिन्छु र चैतभरि बाल्न पनि सकिन्छ, त्यो पनि हालिदिन्छु पैसा, यताको 73 गाउँपालिकालाई दियो भने भनेर चाहिँ हामीले सुरुवात गर्ने भनेको थियो। पछि राजनीति अलिकति लागेर दिनु भएन पनि होइन, काम पनि भएन, त्यसरी चाहिँ रोकियो सर।
रकम अभावमा अलपत्र बनेको विद्युतको कामलाई पूर्णता दिन नेचासल्यान गाउँपालिकाले टेन्डर प्रक्रिया अपनायो। गत मंगलबार निर्माण कम्पनीले काम सुरु गरेको छ। गाउँपालिका अध्यक्ष डुफोकुमार बास्तोलाले शिलान्यासकै रूपमा पण्डित बढाएर कामको विधिवत सुचारू गर्नुभएको हो। अध्यक्ष बास्तोलाले विद्युत आयोजना निर्माणको क्रममा भत्किने सिंचाईको व्यवस्थापन, जग्गाको मुआब्जा र उपभोक्ता समितिको ऋणको विषयलाई छलफल र प्रमाणको आधारमा टुङ्गो लगाउँदै जाने बताउनु भएको छ।
विगत टेन्डर प्रक्रिया मार्फत निर्माण कम्पनीसँग सम्झौता गरेर यो कामको सुरुवात गरिएको छ। अगाडिका ऋणका कुराहरूको बारेमा पनि उहाँहरूले दिनुभएको प्रमाण, उहाँहरूका बैठकका निर्णय, यी सबैमाथि विचार गर्दै हामी उठाउनुभएका विषयलाई पनि सम्बोधन गर्दै जानेछौँ।
दुवै उपभोक्ता समितिले गरेर बाँकी रहेको कामका लागि दुई प्याकेजमा टेन्डर आह्वान गरिएको थियो। 1 करोड 64 लाख र 1 करोड 15 लाख 77 हजार रुपैयाँमा एसटी निर्माण सेवासँग सम्झौता गरिएको छ। सम्झौतामा एक वर्षभित्र काम सक्नुपर्ने उल्लेख गरिए पनि निर्माण सेवाले 6 महिनामै काम सक्ने प्रतिबद्धता जनाएको छ। अब हेर्नु छ जनप्रतिनिधिको अगुवाईमा थालिएको कामले कहिले पूर्णता पाउला। गाउँपालिकाले भने दशैं अगावै नेचालीले बत्ती बाल्न पाउने दावी गरेको छ। श्रोता, तपाई यति बेला नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सम्बृद्धि सुनिरहनु भएको छ। अब नेचासल्यान गाउँपालिकाबाट स्वीकृत भएको ऐन, नियम, कार्यविधि तथा निर्देशनबारे जानकारी सुनौ सहकर्मी राकेश नेपालीबाट।
नेचासल्यान गाउँपालिकाले 44वटा ऐन पारित गरेको छ। गाउँपालिकाले स्थानीय स्वास्थ्य तथा सरसफाई ऐन 2075 पारित गरेको हो। गैर सरकारी संस्था समन्वय सम्बन्धी ऐन, न्यायिक समितिले उजुरी किनारा ऐन, गाउँपालिका सहकारी ऐन, गाउँपालिका स्थानीय सेवा ऐन पारित हो। गाउँपालिकाको आर्थिक गतिविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन, एकीकृत सम्पत्ति कर व्यवस्थापन सम्बन्धी कार्यविधि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, एफएम सञ्चालन कार्यविधि पारित गरेको गाउँपालिकाको प्रगति पुस्तकमा उल्लेख गरिएको छ। पूर्वाधार व्यवस्थापन सम्बन्धी ऐन, नेचासल्यान गाउँपालिकाका पदाधिकारीहरूको आचार संहिता 2074, नेचासल्यान गाउँपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका, बाल समूह गठन तथा सहजीकरण निर्देशिका 2075 पारित गरेको छ। यस्तै घ वर्गको निर्माण व्यवसायको इजाजत पत्र सम्बन्धी कार्यविधि, गाउँपालिकाको कार्य विभाजन नियमावली 2074, गाउँपालिकाको कार्य सम्पादन 2074, नेचासल्यान गाउँसभा सञ्चालन कार्यविधि 2074, आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी कार्यविधि, नेचासल्यान गाउँपालिकाको निर्णय आदेश र अधिकार पत्रको प्रमाणीकरण नियमावली, गाउँपालिकामा करारमा जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि, व्यावसायिक कर सङ्कलन निर्देशिका पनि गाउँपालिकाको ऐन नियम र निर्देशिकाभित्र राखिएको छ। स्काभेटर लगायत भारी उपकरण प्रयोग सम्बन्धी मापदण्ड, गाउँपालिकाको प्रशासकीय कार्यविधि, गाउँपालिकाको उपभोक्ता समितिको गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2074 पनि गाउँपालिकाले तयार गरेको छ। स्थानीय ऊर्जा विकास सम्बन्धी निर्देशिका 2075, गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2075, नेचासल्यान गाउँपालिकाको विनियोजन ऐन, आर्थिक वर्ष 2075-76 को वक्तव्य, स्थानीय राजपत्र सम्बन्धी कार्यविधि 2075, व्यावसायिक उद्यमीहरूका लागि अनुदान सहयोग निर्देशिका 2075, स्वास्थ्य दर्ता, गम्भीर रोगका लागि आर्थिक सहयोग तथा सिफारिस सम्बन्धी कार्यविधि, व्यवसाय दर्ता तथा नवीकरण निर्देशिका, आपतकालीन गाउँका कार्यक्रम सञ्चालन निर्देशिका, दलित समन्वय समिति सञ्चालन कार्यविधि, मेलमिलाप कार्य सञ्चालन, योजना तर्जुमा कार्यान्वयन र व्यवस्थापन कार्यविधि, टोल विकास संस्था व्यवस्थापन कार्यविधि, गाउँ युवा परिषद सञ्चालन, अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि पनि निर्माण गरेको छ।
कार्यक्रम समृद्धिमा अब जनमतको पालो। नेचा सहकर्मी धनकुमार ढुङ्गेलको सहयोगमा हामीले नेचा सल्यानका सर्वसाधारणलाई गाउँपालिकाको विकास कस्तो लागिरहेको छ, तपाईहरू के चाहनुहुन्छ भनेर सोधेका छौँ।
हरपति कटेल। रमाइलो के हो भनेदेखि गाडी आयो, राम्रा राम्रा घर बनिए, नचिनेका मान्छेलाई चिनाजान भयो, गाडीमा पस्न पाइयो, लामो बाटो हिँड्न पाइयो, हात खुट्टा नहुने मान्छेले कमजोरी हुनेले जहीँ त्यहीँ खेल्न पाइयो, आँखाले देख्न पाइयो, अर्काले बोकेर लगो। अनिखेर फेरि के पनि भयो भनेदेखि नरनाताका घरमा जानु पर्यो अथवा आउनु पर्यो भने छिटो छिटै भेटघाट भयो, सकिएन न्यासेर भयो भन्नु परेन। गाडी भेट्यो भने म घर पुग्न सक्छु, गाडी भेटेन भने बिस्तारै बिस्तारै घर पुग्न सक्छु। यो गाउँपालिकामा अझै केही राजस्व पनि मिलेर आओस्, राजस्व पनि बढ्ने कुरा बढोस्, घट्ने कुरा घटोस्, यो बेसौती खाने पदार्थहरूको भाउ घटोस् भन्दा मन छ मलाई त। म गाउँपालिकालाई के भन्छु भनेदेखि दिने दाताहरूले दिए, लाउन पाइयो, वृद्धकालका मानिसहरूको जगडा भयो, सुरक्षित गरे भन्छु म। हरपति कटेल। रमाइलो के हो भनेदेखि गाडी आयो, राम्रा राम्रा घर बनिए, नचिनेका मान्छेलाई चिनाजान भयो, गाडीमा पस्न पाइयो, लामो बाटो हिँड्न पाइयो, हात खुट्टा नहुने मान्छेले कमजोरी हुनेले जहीँ त्यहीँ खेल्न पाइयो, आँखाले देख्न पाइयो, अर्काले बोकेर लगो। अनिखेर फेरि के पनि भयो भनेदेखि नरनाताका घरमा जानु पर्यो अथवा आउनु पर्यो भने छिटो छिटै भेटघाट भयो, सकिएन न्यासेर भयो भन्नु परेन। गाडी भेट्यो भने म घर पुग्न सक्छु, गाडी भेटेन भने बिस्तारै बिस्तारै घर पुग्न सक्छु। यो गाउँपालिकामा अझै केही राजस्व पनि मिलेर आओस्, राजस्व पनि बढ्ने कुरा बढोस्, घट्ने कुरा घटोस्, यो बेसौती खाने पदार्थहरूको भाउ घटोस् भन्दा मन छ मलाई त। म गाउँपालिकालाई के भन्छु भनेदेखि दिने दाताहरूले दिए, लाउन पाइयो, वृद्धकालका मानिसहरूको जगडा भयो, सुरक्षित गरे भन्छु म।
बलराम गौतम। अलिकति डाकाहरू धेर हुन लागेका छन् यहाँ। जस्तै पशुलाई दण्ड नदिए चल्दैन रस्तामा, तस्तै कुरुवंशीलाई दण्ड नदिए रितमा चलाउला कहाँ। अनुशासन चाहिँ केटाकेटीमा कठैभरि मेरो बाउ भनेर सर्क्याउनु भन्छन्, त्यसो भएर धेर छोराछोरी बिग्रेका हुन्। त्यो सर्क्याएर मेरा छोराछोरी भनेर सर्क्याएका, ए यो गर्नु हुँदैन, यो बोल्नु हुँदैन, यो खानु हुँदैन भन्थ्यौँ अघि हामी, होइन? अहिले अलिकति अनुशासन पनि भएन। अब सबै यतिखेरको के छ भने जङ्गल खेती खाइदियो जम्मै, मेरो मात्रै होइन सबैको। यो जङ्गल जन्तुलाई चाहिँ के गरेर चाहिँ यसको बुद्धि खटाउनु पर्यो। अर्थ ग्रामर लुगा लाउन त सरकारले दिए, यो जनता मर्ने भयो खानाले। म अघिको बुढो हुँ, मैले कस्तो सुनेको छु, म आजसम्म 11 वर्ष बसेको बुढाले, म जस्ता बुढाले के भनेको छ भने 10 जनाका जानलाई महिनामा 7 सेर आँटो खटाउँथ्यो अरे, टिकट लिएर गएर ल्याएर खानुपर्छ अरे, भात खान पाइएन, केही उब्जा भएन।
त्यस्तै हुन सक्छ। यतिखेर खेतीको लाइन केही छैन, विकास भयो, राम्रो आयो, उताबाट आउँछ, ठिकै छ नि त। तपाईँको के छ भने अब उहाँको चिज यहाँ आइपुग्यो, यहाँको चिज उहाँ पुग्यो, होइन?
हो, त्यो पनि त एउटा राम्रो कुरा होइन?
राम्रो हो नि त, त्यो राम्रो हो। एउटा अलिकति जस्तै पशुलाई डन्ड नदिए चल्दैन रास्तामा, तस्तै कुरुवंशीलाई डन्ड नदिए रितमा चलौला कहाँ। बलराम गौतम। अलिकति डाकाहरू धेर हुन लागेका छन् यहाँ। जस्तै पशुलाई डन्ड नदिए चल्दैन रास्तामा, तस्तै कुरुवंशीलाई डन्ड नदिए रितमा चलौला कहाँ। अनुशासन चाहिँ केटाकेटीमा कठैभरि मेरो बाउ भनेर सर्क्याउनु भन्छन्, त्यसो भएर धेर छोराछोरी बिग्रेका हुन्। त्यो सर्क्याएर मेरा छोराछोरी भनेर सर्क्याएका, ए यो गर्नु हुँदैन, यो बोल्नु हुँदैन, यो खानु हुँदैन भन्थ्यौँ अघि हामी, होइन? अहिले अलिकति अनुशासन पनि भएन। अब सबै यतिखेरको के छ भने जङ्गल खेती खाइदियो जम्मै, मेरो मात्रै होइन सबैको। यो जङ्गल जन्तुलाई चाहिँ के गरेर चाहिँ यसको बुद्धि खटाउनु पर्यो। अर्थ ग्रामर लुगा लाउन चाहिँ सरकारले दिए, यो जनता मर्ने भयो खानाले। म अघिको बुढो हुँ, मैले कस्तो सुनेको छु, म आजसम्म 11 वर्ष बसेको बुढाले, म जस्ता बुढाले के भनेको छ भने 10 जनाका जानलाई महिनामा 7 सेर आँटो खटाउँथ्यो अरे, टिकट लिएर गएर ल्याएर खानुपर्छ अरे, भात खान पाइएन, केही उब्जा भएन। त्यस्तै हुन सक्छ। यतिखेर खेतीको लाइन केही छैन, विकास भयो, राम्रो आयो, उताबाट आउँछ, ठिकै छ नि त। तपाईँको के छ भने अब उहाँको चिज यहाँ आइपुग्यो, यहाँको चिज उहाँ पुग्यो, होइन?
हो, त्यो पनि त एउटा राम्रो कुरा होइन?
राम्रो हो नि त, त्यो राम्रो हो। एउटा अलिकति जस्तै पशुलाई डन्ड नदिए चल्दैन रास्तामा, तस्तै कुरुवंशीलाई डन्ड नदिए रितमा चलौला कहाँ।
सीता कुमारी हो, कटेल। सुविधा बाबा अब हामीलाई के चाहिन्छ भने अब घरमा बुढा हुँदैनन्, अब दुःख हुन्छन्, छोरा बुहारीले हेला गर्लान् होइन, भन्लान्, वचन लाउलान्, अनि तपाईँहरूले सेवा गर्नु कि हुन्छ भनेर हामी त्यही भन्छौँ। कस्ता कुरामा बाबा आँखा देखिँदैन, काम गर्न सकिँदैन, छोरा बुहारीले वचन लाउँछन् होइन, त्यस्तामा चाहिँ सरकारले हेरिदिए हामीलाई सुविधा हुन्छ भन्ने छ। राम्रो सेवा गरून्, हामीलाई राम्रो राम्रो सुविधा होस् भन्ने छ बाबा हामीलाई।
म आरबी राणा मगर, घर चाहिँ मेरो नेचासल्यान 1 ख्याम्पुमा हो। अलिकति बाटोहरूको राम्रो छैन, खाल्टा खाल्टी छ, तीन चक्केलाई अलिकति विचार गर्नुपर्छ। प्रथममा त अब रोजगार नै उपलब्ध गराइदिए राम्रो हुन्थ्यो, तर पनि मलाई अब नेचासल्यान गाउँपालिकाको प्रत्येक युवाहरूलाई रोजगार दिन त असम्भवै छ, तर पनि नेचासल्यान गाउँपालिकाको प्रायः जस्तो युवाहरूलाई अब गाउँपालिकाले लोनको व्यवस्था सस्तो न्यूनतम ब्याज दरमा चाहिँ लोन व्यवस्था गरिदिएदेखि मलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सुन्दै हुनुहुन्थ्यो नेचासल्यानका नागरिकको कुरा। श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सम्बृद्धि। कार्यक्रममा अब कुराकानी। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ जमरकटेल वंश एकता प्रतिष्ठान विराटनगरका महासचिव कृष्ण जमरकटेल। उहाँसँग सहकर्मी शिखर गजरकोटेले निशुल्क स्वास्थ्य शिविरको प्रभावकारिता विषय कुराकानी गर्नुभएको छ।
लगभग 100% नै बिरामीहरू सकिएको जस्तो रह्यो, छिटफुट भन्दा फाल्तु। र विप्लवले पनि यो बन्द फिर्ता लिएको अवस्था त छँदै थियो, तथापि सबै विषयबाट सबै आशाहरूले भिड लगायत रूपमा बिहानदेखि बेलुकासम्म नबिसाइकन काम गरेको हुनाले बिरामी सकिएको कारणले हामीले 2 दिनमै हाम्रो कार्य सफलताको अवसर भयो र आर्थिक लोड पनि न्यूनीकरण हुने स्थितिको कारणले धेरै थाकेको कारणले हामीले 3 दिन भनेर इन्फर्मल रूपमा 3 दिन, फर्मल्ली 3 दिन भने तापनि यसलाई चाहिँ 2 दिनकै रूपमा यसलाई चाहिँ समाप्त गर्ने भन्ने निर्णय गऱ्यौँ।
तपाईँले झन्डै 1500को हाराहारीमा बिरामीको उपचार गर्नुभयो, सेवा दिनुभयो विभिन्न क्षेत्रमा। उनीहरूले कस्तो प्रतिक्रिया जनाए, तपाईँहरूमा कति खुसी व्यक्त गरे?
हजुरको हामीले बुझ्दाखेरिमा अब पछिको जनगुनासो त केही छिटफुट रूपमा के कसो भयो त्यो अहिले हामीसँग प्रतिक्रियाको रूपमा आएन, हामी भित्रै इन्भल्भ पनि भइरहेनौँ। तर समग्रमा हेर्दाखेरिमा शिविरमा औषधि कम्ती नै दिने प्रचलन छँदै थियो। एक्सरे गर्नलाई अब यो नर्मल्ली शिविरमा एक्सरे गर्दैन थियो, त्यो कुरा गाउँपालिकाले पनि सहमति गराइदिएको अवसर र हामीले पनि हाम्रो प्रतिष्ठानको तर्फबाट प्लेट किनेर ल्याएर सामुदायिकमा त्यहाँ दिएर सामुदायिक हस्पिटलले पनि ठुलो सहयोग गरेका कारण बिरामीहरूलाई हामीले लाग्छ अब सबै खाले बिरामीहरूलाई राम्ररी सेवा दिन सक्यौँ। घर घरमा हामीले 3वटा गाडी परिचालन गरेर संस्थाबाट परिचालन गरेर घर घरबाट पनि कति बिरामीहरू हामीले फुर्केदेखि बेसी गाउँसम्मका बिरामी पनि उठाएको अवस्था पनि भयो। त्यस कारणले हामीले चाहिँ समग्रमा यो साँच्चै सफल भयो होला भनेर हामीले आफूले महसुस गरेका छौँ।
त्यहाँको स्थानीय जमरकटेल जुन स्थानीय संस्था छ त्यसले स्थानीय व्यवस्थापन गर्यो, गाउँपालिकाले आर्थिक सहयोग गर्यो भन्ने कुरा पनि आएको छ।
हजुर
अब गाउँपालिकाको जुन आर्थिक सहयोगमा तपाईँहरू आयोजक मात्रै बस्नुको अर्थ के?
हजुर,
तपाईँहरू कसरी सहकार्य गर्नुभयो बिचमा?
यसमा हजुरको वास्तवमा हामीले हाम्रो आफ्नो जन्मभूमि, हामी नेताबाट विराटनगर गएर जमरकटेल वंश एकता प्रतिष्ठानको माध्यमबाट सङ्गठित भएर रहेको एउटा अवस्था र केन्द्रीय रूपमा रहेको एउटा अवस्था र नेतामा पनि केन्द्रीय स्तरमै भनेर त्योभन्दा पहिले नै गठन भएको संस्था हाम्रो एकराज जमरकटेल सरको अध्यक्षतामा गठन भइरहेको संस्थालाई चाहिँ हामीले बिस्तार बिस्तार जमरकटेल बन्धुहरूको एउटै संस्था बनाउने भन्ने अवधारणा अन्तर्गत एउटा पुलको रूपमा प्रदेशको राजधानी विराटनगर र हाम्रो जन्मभूमि यसको यो विकट इलाका यो नेताका दाजुभाइसँग सङ्गठित रहने र यसलाई अझै जान पहिचानको हिसाबले रहने र हाम्रा गरिबी रेखामुनिका जसले डाक्टरको अनुहारसम्म पनि हेर्न सकेका छैनन्, जो आमाहरूले आफ्नो बिमार आफूलाई लाग्दा लाग्दै पनि जानकारी गराउन र सुसूचित गर्न आफू सुसूचित हुन नसकेको अवस्थामा अब आमाहरूलाई डाक्टर मार्फतै यो हेराउँ र एउटा सेवामूलक काम पनि हाम्रो संस्थाको लक्ष्य भएको हुनाले त्यसो गरौँ भनेर हामीले गाउँपालिकालाई रिक्वेस्ट गऱ्यौँ। विशेष गरिकन गाउँपालिकाको अध्यक्ष गुफा बास्तोला अनि कुमारी शर्मा दुईजनासँग हामीले बसेर विराटनगरमा एउटा संयोजन गऱ्यौँ। त्यसमा व्यक्तिवादी रूपमा मैले निर्णय गरेको हुँदैन, गाउँपालिकासँग मैले निर्णय गर्नुपर्छ। तपाईँहरूले गर्ने काम हामीले पहिले गर्नुपर्छ। तपाईँहरूको भिजन नयाँ भिजन आयो, त्यो भिजनमा व्यक्तिगत तौरबाट हामी दुईजना आकर्षित भयौँ, हामी सहयोग गर्न तत्पर छौँ। तर हजुरहरूले आएर निवेदन गर्ने त्यहाँको जमरकटेल बन्धुहरू सबै त्यहाँको पनि र विराटनगरको पनि संयुक्त रूपमा निवेदन लिएर गाउँपालिकामा आउनुहोस्। गाउँपालिकाबाट मिटिङको माध्यमबाट त्यो प्रस्ताव स्वीकृत गर्न पहल व्यक्तिगत रूपमा हामी गर्छौँ र के हुन्छ भन्न त सकिँदैन, तर तपाईँहरूको यो कार्यक्रम राम्रो छ। हाम्रा यस पालिकाका आमा बुवा दाजु दिदीबहिनीहरूलाई उपचार गराउने सन्दर्भ तपाईँहरूले निकाल्नुभयो, नेतृत्व तपाईँहरूले गर्नुभयो। भनेपछि हामी आर्थिक रूपमा हामी न्यून छौँ, हामी पछाडि छौँ, त्यस हुनाले हजुरहरूले गरिदिनु पर्यो भनेपछि भने अनुसार नै हामीले आशा गरे भन्दा पनि बेसी मेयर, विशेष गरी मेयर उपमेयरहरू आफै एक्टिभ भएर ल अझै यसो गर्नुहोस्, अझै यसो गर्नुहोस्, औषधि पुगेन भने म पनि बरु केही म्यानेज गरिदिन्छु, यो माध्यमबाट तपाईँ औषधि उपलब्ध गराउनुहोस् भनेर हामीलाई धेरै कुरा उहाँहरूले सल्लाह र सुझाव पनि दिनुभयो। त्यसै अन्तर्गत हामी लाग्यौँ र अन्त्यमा हामी सक्सेस भएको हामीले महसुस पनि गरेका छौँ। हाम्रा टिमका यो स्थानीय तवरमा एकराज सर, कमल लगायत खेमजी लगायत सबै यहाँका बन्धुहरूले एक्टिभ भएर र स्कुलहरूले पनि ब्यानरले चाहिँ कार्यक्रमलाई शोभायमान बनाएर सहयोग गरेर दिनरात खटेर एक महिनासम्मको एक्टिभ कार्यक्रम गरेर खाइ नखाइकन बडो दुःखका साथ हर्ष मानेर उहाँहरूले गर्नुभएकोमा हामी उहाँहरूलाई यो सञ्चार माध्यमको माध्यमबाट हामी केन्द्रीय महासचिवको हैसियतले धन्यवाद पनि दिन चाहन्छौँ। र यसले हामीले पुलको रूपमा काम अब गर्यो, अब हामी अझै एकताबद्ध भयौँ, मोरङवासी र यो सोलुवासी दाजुभाइ एकत्रित भयौँ भन्ने सन्देश पनि म यो माध्यमबाट जानकारी दिन चाहन्छु।
हजुर, अब अन्तिममा चाहिँ अब विशेषज्ञ सेवा सहितको स्वास्थ्य शिविर त ग्रामीण भेगमा एकदमै उपयुक्त मानिन्छ, त्यो राम्रो कामको सुरुवात भएको छ। अब आगामी वर्षहरूमा पनि यस्ता शिविरहरू निरन्तर रूपमा आउँछन् कि आउँदैनन्? तपाईँहरूको अब सोच के बन्या छ? वर्षेनी आयो भने त नेचा सल्यानका मानिसहरूले त विशेषज्ञ सेवा सहितको उपचार लिन पाउँथे।
हजुर, अब यसमा चाहिँ हजुरको अझै हामी सन्तुष्टि भएनौँ, किनभने पहिले हामी नेता मात्रै नेता दुईटा गाविस थियो। अब हामीलाई अलि अझै सल्यानवासी दाजुभाइ दिदीबहिनी यही गाउँपालिकाका भएको नाताले र यही गाउँपालिकाको बजेट परिचालन गरेर वास्तवमा नेताका आम बिरामीहरूलाई मात्रै सुविधा दिए जस्तो आभास होला कि भन्ने लागेर हामीले एक दुईवटा पोस्टर पम्पलेटहरू त धेरै र अलिक ठुल्ठुलो ब्यानरहरू पनि हामीले सल्यानमा राखेका थियौँ। तर मलाई सूचना प्राप्त भए अनुसार 50-60 जना हाराहारी मात्रै सल्यानबाट आएको भन्ने रिपोर्टिङ त्यहाँ लिस्टबाट देखियो। र आगामी दिनमा अझै यो नेता मात्रै नभइकन यो समग्र गाउँपालिका यसलाई सल्यान क्षेत्र अझै मास्त्रोको क्षेत्र माथि अब सिमाना प्रदेखि हजुरको यो नेताका अझै तल 3-4 इलाकाका बिरामीहरू कम्ती आए कि भन्ने हामीलाई अलिअलि त्यस्तो जानकारी दिनुभयो। त्यसो हुनाले आगामी दिनमा अझै हामी एक्टिभ भएर अझै हामी खटेर अझै विशेषज्ञ डाक्टरहरूको अझै ठुलो शिविर वर्षमा एकचोटि, घटीमा वर्षमा एकचोटि चाहिँ सञ्चालन गरेर अझै यसलाई चाहिँ यहाँका जनताहरूलाई, गरिब आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई र साना केटाकेटीहरूलाई अझै अपरेसन नै पनि गर्ने गरी आँखाको पूर्ण अपरेसन गर्ने खालका इक्विपमेन्टहरूलाई उपलब्ध गराइकन हामी अझै आगामी वर्षहरूमा हाम्रो संस्थाको लक्ष्य राखेर हामी त्यो गरौँला भन्ने हाम्रो सोच रहेको छ।
उहाँ हुनुहुन्थ्यो जमरकटेल वंश एकता प्रतिष्ठान विराटनगरका महासचिव कृष्ण जमरकटेल, सहकर्मी शिखर गजरकोटेसँग कुराकानी गर्नुहुँदै। नेचासल्यान गाउँपालिकाको आर्थिक सहयोग, जमरकटेल सेवा प्रतिष्ठान नेचाको स्थानीय व्यवस्थापन तथा जमरकटेल वंश एकता प्रतिष्ठान विराटनगरको आयोजनामा सुरु भएको शिविरबाट 1500 भन्दा बढी स्थानीय लाभान्वित भएका छन्। उनीहरूले सर्जरी, छाला, दन्त, आँखा, बालरोग, नाक, कान, घाँटी र स्त्री रोग सम्बन्धी सेवा लिएका हुन्। उपचारमा नोबेल हस्पिटल विराटनगरका विशेषज्ञ चिकित्सकको टोली खटेका थिए। तपाई यति बेला नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सुनिरहनु भएको छ। अब जनप्रतिनिधिको प्रतिबद्धता। आफ्नो क्षेत्रको विकास गर्छु भनेर निर्वाचित भएका जनप्रतिनिधिले विकास निर्माणका विषयमा के गरिरहेका छन् त, के गर्न खोज्दैछन्? आज कार्यक्रममा नेचासल्यान गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजन कुमार राईको प्रतिबद्धता सुनाउँदैछौँ।
पहिलो कुरो नेचासल्यान गाउँपालिका वडा नम्बर 5 समृद्धिको लागि अगाडि बढ्नलाई हामी हाम्रो बेस, हाम्रो आधार, हाम्रो धरातल कृषिबाट उठेको हुँदाखेरि हामी कृषिबाट कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा नै हामी छलफलहरू गरिरहेछौँ र मलाई लाग्छ यसको लागि यो साल हामीले एउटा विज्ञ टिम सहितको केही दिनको औपचारिक कार्यक्रम अथवा भूगोलको भ्रमण गराउने योजना थियो। विभिन्न कारणले गर्दा त्यो योजनामा हामी अगाडि बढ्न सकेनौँ र जुन योजनालाई अगाडि बढाउन सकेका छैनौँ। मलाई लाग्छ आउँदा दिनमा यसलाई अगाडि बढाउनेछौँ र त्यहाँको विभिन्न ठाउँको माटो परीक्षण, भौगोलिक हिसाबले त्यो क्षेत्र चाहिँ विशेष गरी जडीबुटीको हिसाबले अत्यन्त हामीले एक किसिमले हेर्ने हो भने अहिलेसम्मको त्यहाँको प्र्याक्टिस जुन चाहिँ आधुनिक प्रविधि बिनाको प्र्याक्टिसले चाहिँ जडीबुटीको हिसाबले नेचासल्यान गाउँपालिका वडा नम्बर 5 चाहिँ अत्यन्त सही क्षेत्र भूगोल हो भन्ने देखाएको छ। त्यो हिसाबले हामी जडीबुटी र अन्य कृषिजन्य वस्तुमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ भन्ने हिसाबले हामी जनप्रतिनिधि लगायतका त्यहाँका कृषकहरू अलिकति चासो गर्ने अग्रज कृषकहरूसँग सरसल्लाह गरिरहेका छौँ। उहाँहरूलाई सबैभन्दा पहिलो कुरो त के हो भने हामीले कतिपय कुराहरू चाहिँ काम गर्न खोज्दा खोज्दै कहिलेकाहीँ विभिन्न कारणले गर्दा ठ्याक्कै भने जस्तो नहुन सक्छ। यद्यपि नयाँ अभ्यास, नयाँ संरचना, राज्य पुनर्संरचना पछिको नयाँ अभ्यास भएकोले गर्दा कतिपय यसका कानुनी हिसाबले, ऐनको हिसाबले, कार्ययोजनाको कार्यविधिको हिसाबले जटिलताहरू छन्। तपाईँहरू सबैको साथ सहयोगले मात्रै यहाँका तपाईँहरूले नै निर्वाचित गर्नुभएका जनप्रतिनिधिहरू चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि तपाईँ हामी सबै नअत्तालिकन नयाँ अभ्यासमा धेरै कुराहरू सिक्दै बुझ्दै अगाडि बढौँ। यसको लागि आउनुहोस्, हातेमालो गरेर सबै जनता र यहाँका जनप्रतिनिधि तपाईँ हामी सबै एक हौँ, हातेमालो गरेर अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेचासल्यान गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजन कुमार राई आफ्नो प्रतिबद्धता सुनाउनुहुँदै। यिनै सामग्रीसँगै आजको लागि कार्यक्रमको समय सकिन लागेको छ। अर्को साता आजको समयको भन्दा फरक विषयको साथमा कार्यक्रम लिएर आउने नै छौँ। कार्यक्रम सुनिसकेपछि हामीलाई केही भन्न मन लागे फोन 038520451 मा टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटे, सोनी राई, नेचा सहकर्मी धनकुमार ढुङ्गेल, राकेश नेपालीसँगै कार्यक्रम उत्पादक दिपेन्द्र पराजुली र म प्रस्तुता निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।